रूपमा चाहिँ एउटा वृद्धिमा चाहिँ जोड दिने र वितरणमा चाहिँ ध्यान दिने हुनुपर्छ। जबकि यहाँ चाहिँ न त वृद्धिको चाहिँ तीव्र ढङ्गले 2 अङ्कको आर्थिक वृद्धि दर गर्ने खालको योजना आयो र अहिलेको बजेटमा हेर्दा कुनै पनि नयाँ ठुला योजना कहीँ पनि एउटा कहीँ पनि छैन। हिजोको निरन्तरता योजना बाहेक मलाई बताइदिन ठुलो प्रकारको योजना एउटा पनि चाहिँ आएको छैन। जो मेरो पालामा मैले यो राष्ट्रिय गौरवको योजना भनेर उनी पहिलेदेखि सुरु भएका योजनाहरूले जुन घोषणा गरेका थिए ती बाहेकका अहिले कुनै पनि नयाँ योजनाको सुरुवात पनि छैन। र जसले दसौँ लाख चाहिँ प्रति वर्ष रोजगारी सिर्जना नगर्ने हो भने पचासौँ लाख बेरोजगारी अन्त्य गर्ने सम्भावना पनि त्यहाँनिर छैन। भन्नु त उहाँले 5 लाख एक वर्षमा चाहिँ बेरोजगारी अन्त्य गर्ने भन्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरो त्यो कहीँ पनि त्यो ठोस उदाहरण छैन। बरु उहाँले एउटा नाटकीय रूपमा मञ्चन गरेर बेलचाले चाहिँ मकै गोड्न लागेको त्यो उहाँ देखाइरहनु भएको थियो, राखेर अब त्यस्तो तरिकाले तमासा गरेर अध्यक्षले चाहिँ न त्यो रोजगारी सिर्जना हुन्छ, खालि त्यो चाहिँ हामी आसेपासेलाई पोसेर चाहिँ त्यो बजेटको चाहिँ दुरुपयोग गर्ने भन्दा बाटो नै पनि होइन। मेटिनको कारणले गर्दाखेरि उनीहरूको चाहिँ एउटा आक्रोश, दोस्रो चाहिँ आर्थिक रूपमा चाहिँ एउटा औपनिवेशिक आन्तरिक औपनिवेशिक प्रकृतिको जुन शोषण उनीहरूमाथि भयो, त्यो कारणले गर्दा उनीहरू जुन गरिबी र पिछडिएको जुन अवस्थामा रहन पुग्यो।
Snow Music Studio. Snow Music Studio.
यो 2 नम्बर प्रदेशलाई दिएको बजेटको चाहिँ प्रतिशत जम्मा यो प्रदेशलाई दिएको चाहिँ करिब 15% छ, स्थानीय तहलाई दिएको चाहिँ 16%। त्यसो गर्दा एभरेजमा जम्मा 15%, टोटल प्रदेशहरूलाई बाँडेको जुन बजेट छ 20% जम्मा बाँडिएको छ, 20 र 20को पनि जम्मा 15% चाहिँ 2 नम्बर प्रदेशले चाहिँ त्यो बजेट चाहिँ प्राप्त गरेको छ। जबकि जनसङ्ख्याको हिसाबले 2 नम्बर प्रदेशको चाहिँ 20% भन्दा बढी उसको चाहिँ जनसङ्ख्या चाहिँ छ। त्यस हिसाबले पनि जो पछाडि परेको छ, गरिबी सबभन्दा धेरै छ, बेरोजगारी धेरै छ, त्यसलाई अलिक बढाएर दिनुपर्ने ठाउँमा 20% जनसङ्ख्या भएको र गरिब र बेरोजगारी सबभन्दा धेरै भएको प्रदेशलाई चाहिँ 15% मात्रै चाहिँ बजेट चाहिँ दिएको छ। त्यसका अर्थमा पनि अहिले पनि त्यो विभेद परिराखेको अवस्था चाहिँ त्यो जमिनको झन्डै 60% जमिन त्यहाँनिर पर्छ। त्यो ठाउँका जनता जुनले असन्तुष्ट छन् र त्यो असन्तुष्टिमा स्वर मिलाउने मान्छे मध्येको म पनि हुँ। र मधेसको मात्रै होइन, नेपाल राज्य जो गोर्खा राज्य विस्तारपछि जुन बन्यो र त्यो एकात्मक ढाँचाको लामो समय 250 वर्षसम्म त्यो भयो र त्यसले चाहिँ बहुसङ्ख्यक जनतालाई विभेदमा पारेको चाहिँ अनुभूति गर्यो। त्यसो भएको हुनाले एकापट्टि त राजतन्त्रात्मक स्वरूप जुन थियो त्यो अलिक युगभन्दा पुरानो भइसक्यो। हामीले नै राजतन्त्रको ल्याएर लिलिमा स्थापना गरेको भए पनि अब अहिले 21औँ शताब्दीमा आइपुग्दा त्यसको औचित्य सार्थकता समाप्त भयो, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर म सहित संलग्न भएर हामी माओवादीहरूले नै मुख्य रूपमा त्यसको नेतृत्व गऱ्यौँ र सबै मिलेर हामीले गणतन्त्रसम्म पुर्यायौँ। अर्को त्यो गोर्खा विस्तारको जुन राज्यको स्वरूप चाहिँ एकात्मक, केन्द्रीकृत र एकात्मक जुन थियो, सेन्ट्रलाइज एन्ड युनिटरी जुन थियो, त्यसले प्रकारान्तरले हुन त पृथ्वीनारायण शाहले असली हिन्दुस्ताना भन्ने नारा दिएका थिए। त्यो त अङ्ग्रेजहरूको क्रिस्चियनहरूलाई काउन्टर गर्नुको निम्ति एउटा वैचारिक धारको रूपमा भनेका मात्रै पनि हुन सक्छन्। अथवा जेसुकै भए पनि उनले फेरि 4 वर्ण 37 जातको फुलबारी हो आदि भन्ने कुराहरू पनि भने, तर व्यवहारमा जाँदाखेरि चाहिँ एउटै जातिको चाहिँ बाहुल्य चाहिँ उनले चाहिँ निर्माण गरेको राज्य सत्तामा त्यो बन्यो र पछि आएका शाह वंश र पछि जुन राणा वंश पनि थपियो र अहिलेसम्म आइपुग्दा नेपाल राज्यका ब्युरोक्रेसीदेखि लिएर सुरक्षा अङ्ग, न्यायालय लगायतका जुन संरचनाहरू छन् र यहाँसम्म कि अब बौद्धिक क्षेत्रमा अथवा मिडियाको क्षेत्रमा र नीति निर्माण गर्ने ठाउँमा अधिकांश ठाउँमा त्यही गोर्खा राज्यका नजिक रहेका मानिसहरू जो चाहिँ अब अहिले आएर हामीले खस आर्य समुदाय भन्छौँ, त्यसको एउटा वर्चस्व चाहिँ रहन गयो। त्योदेखि बाहेक जबकि नेपाल राज्यमा हामीले हेऱ्यौँ भने हिमाल पहाड तराई मधेसको जुन एउटा पर्यावरणीय भूभाग छ र यहाँका जुन जातिहरू छन्, अब अहिले विज्ञानले पनि पुष्टि गरेको छ, हामी सबै करिब 1 लाख वर्ष पहिले अफ्रिकाबाट नै छरिएर आएका होमोसेपियन प्रजातिकै हामी सन्तान रहेछौँ। त्यसले कोही पश्चिमबाट आयौँ, कोही दक्षिणबाट आयौँ, कोही पूर्वबाट आयौँ, कोही उत्तरबाट आयौँ। आउने क्रममा अलिकति केही सय वर्ष, केही हजार वर्ष अघि पछि आयौँ, तर हामी सबैको उत्पत्ति चाहिँ फेरि उत्तरी अफ्रिकै रहेछ भन्ने अहिले पछिल्लो ह्युमन जेनोम म्यापिङ प्रोजेक्टले पनि पुष्टि गरेको छ। र अहिले हाम्रो जिनको चाहिँ टेस्ट गर्दाखेरि हाम्रो कोषको कति जिन छ भन्ने कुरा पनि पत्ता लाग्छ। यसरी हामी संसारमा रहेका मूल जुन चारवटा प्रजातिहरू छन् र भाषिक समूह ग्रुपहरू छन्, मुख्य ग्रुपहरू, तीमध्ये हामी सबै चाहिँ यहाँ हामी आइपुगेका छौँ। त्यस हिसाबले अब हाम्रो संविधानले पनि पछि आएर खस आर्य भन्ने जुन भन्यो, खस भन्नाले हामीले पहाडदेखि ककेसन क्षेत्रबाट पहाड हुँदै आएर पश्चिम नेपालमा 3000 वर्ष पहिलेदेखि बसोबास गर्ने समुदायलाई हामीले खस भन्यौँ भने अर्को चाहिँ त्यसैको चाहिँ स्ट्रिम त्यो ककेससबाट आउँदाखेरि भारत र सिन्धा घाटी हुँदै अथवा पर्सिया हुँदै मैदानी भेगबाट चाहिँ आयो र चाहिँ नेपालमा आएर प्रवेश गर्यो, त्यसलाई हामीले आर्य भनेर एउटै भारोपेली भाषा परिवारको हुनाले त्यसलाई हामीले खस आर्य भनेर हामीले जुन भनेका छौँ, त्यही समुदायको नै मुख्यतः यो पृथ्वीनारायण शाहले निर्माण गरेको राज्यपछि त्यसको चाहिँ वर्चस्व चाहिँ रह्यो। र भने अर्को समुदाय त्यो आर्य खस आर्यकै समुदाय अहिले विवादित अहिले हुनसक्छ। साथीहरूले हाम्रो यादव देवकोटाजी पनि यहाँ अलि भर्खर देखेँ मैले, उहाँ बडो अध्येता हुनुहुन्छ यस विषयको, उहाँले राख्नु होला पछि। अब त्यो जुन आर्यहरूको जुन एउटा हाम्रो मैदानबाट आएको थियो, मेरो बुझाइमा तराई मधेसमा बस्ने एउटा तबका चाहिँ फेरि भाटोपेली भाषा परिवारकै भएको हुनाले त्यो चाहिँ एउटा मैदानी आर्य परिवारकै हो, जसलाई हामीले अहिले मधेसी भन्छौँ, त्यसको ठुलो सङ्ख्या चाहिँ त्यही हो भन्ने चाहिँ मेरो चाहिँ अनुमान छ, भाषा आदि सब हिसाबले हेर्दाखेरि, संस्कृति आदि सब बुझ्दाखेरि। भने त्यसको यसरी एउटा हाम्रो त्यो आयो पहाडी खस र मैदानी आर्य, र पहाडमा गएर मिसिएका चाहिँ खस आर्य र तराई मधेसमा बस्ने चाहिँ मैदानी आर्यको एउटा यो दुईटा धार भन्नुहोस्, एउटैको चाहिँ विभाजित भएको एउटा धार यो रह्यो भने अर्को एउटा धार चाहिँ हाम्रो सायद सबभन्दा अगाडि आएको धार हुनुपर्छ, जसलाई हामीले अस्ट्रो-द्रविड भाषी परिवारका पनि भन्छौँ। र हामी त्यहाँ थारूहरूदेखि लिएर राजवंशीहरूसम्मका कुमाल तराई लगायतका जुन समूहहरू छन् उनीहरू सायद सिधै सिधै अफ्रिकाबाट सिधै मैदान हुँदै चाहिँ सबभन्दा पहिले नेपालमा आएर बसोबास गरे र तिनीहरूको भाषा बनाउट, शारीरिक बनावट आदि सब हेर्दाखेरि त्यो अलिक फरक प्रकृति हामी देख्छौँ। भने त्यो एउटा चाहिँ अस्ट्रो-द्रविड परिवारको चाहिँ अर्को समुदाय हामीले चाहिँ पाउँछौँ, बढी चाहिँ तराई मधेसमा नै हामीले चाहिँ भेट्छौँ। भने यो दुईटा मुख्य रूपमा यिनीहरू र अब अर्को जसलाई हामीले चाहिँ आज आदिवासी जनजाति भनेर हाम्रो संविधानमा लेख्यौँ, सारमा चाहिँ त्यो एउटा तिब्बती बर्मेली भाषा परिवारको अथवा मङ्गोलियन नस्ल समुदायको जुन समूह रह्यो, त्यसैका अलग अलग राई, लिम्बू, तामाङ, नेवार, गुरुङ, मगर भनेर हामीले फरक फरक र अन्य अन्य सानो सानो जातिमा हामीले बाँडे पनि त्यसको मूल एउटा भाषिक समुदाय चाहिँ त्यो चाहिँ तिब्बती बर्मेली भाषा परिवार चाहिँ त्यो एउटा समुदाय चाहिँ रह्यो। यसरी हामी तिनवटा मुख्य जातीय क्लस्टरले बसोबास गरेको ठाउँ यो नेपाल भन्नु चाहिँ पुग्यो। त्यो मध्येमा खस आर्य समुदायको वर्चस्व रह्यो। सबै निकै त अलिक म त्यस्तरी जान्न, यो थुप्रै अध्येताहरूले अगाडि ल्याइसक्नु भएको छ। र अर्थतन्त्रमा अलिक पछि जस्तो हो, सुरुमा नेवारहरूको अलिक बढी, तर पछिल्लो चरण आएर हेर्ने हो भने अर्थतन्त्रमा पनि आस्थाको समुदायको वर्चस्व देखिन्छ। प्रशासन अवश्य सबै क्षेत्रमा झन्डै 70-80% भन्दा बढीको बाहुल्य त्यो देखा पर्छ भने अब अर्को जुन समुदाय छ आदिवासी जनजाति भन्ने समुदाय र मधेसी थारू समुदाय भनौँ अहिले हामी भन्दा यिनीहरूको चाहिँ राज्य सत्तामा चाहिँ झन् 20% जति पनि क्षमता छैन, 80% एउटाको र जम्मा 20-25% चाहिँ अरू समुदायको भएको जुन अवस्था छ, त्यसले गर्दा यो चाहिँ विभेदकारी भयो र यो राज्यको पुनर्संरचना गरिनुपर्छ भनेर नै मुख्यतः पहिले तराईबाट यो आवाज उठ्यो। तर यसलाई मुख्यतः यसलाई केन्द्रमा पुर्याउनको निम्ति माओवादी जनयुद्धकालमा नै गर्यो। म आफै पनि यो विषयमा अलिकति रुचि राख्ने मान्छे भएको हुनाले माओवादी आन्दोलनभित्र नेपालको चाहिँ एउटा लोकतान्त्रिकरणको जुन एउटा आन्दोलन छ, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउनु, लोकतन्त्र ल्याउनु त्यो एउटा पाटो हो लोकतन्त्रको भने अर्को भनेको चाहिँ जो उत्पीडनमा परेका जुन जातीय भाषिक जुन समुदायहरू छन् उनीहरूले आफ्नो पहिचान र अधिकार सहितको चाहिँ स्वायत्त राज्य प्राप्त गर्नु पनि लोकतन्त्रकै एउटा चाहिँ अङ्ग चाहिँ हुन्छ भन्ने यो मान्यता जो युरोपमा नेसन स्टेटको रूपमा आजभन्दा 300-400 वर्ष पहिले नै यो समस्या हल भइसकेको थियो भने हामी कहाँ यो समस्या पनि लोकतान्त्रिक अनुसार चाहिँ हल गर्नुपर्छ भनेर हामीले यसलाई उठायौँ। जबकि 46 सालको आन्दोलनको बेलासम्म राजनीतिक दल खोल्नु र निजी स्वतन्त्रता प्राप्त गर्नुलाई मात्रै लोकतन्त्र भनिन्थ्यो भने पछि हामीले चाहिँ यो उत्पीडनमा परेका जाति जुन समुदायहरू छन् तिनीहरूको पहिचान र अधिकार सहितको चाहिँ स्वायत्त राज्य प्राप्त गर्ने पनि लोकतन्त्रकै चाहिँ एउटा यो अङ्ग हो। र यही क्रममा नै अब इन्क्लुजन, समावेशिता लगायतका पछि जो मुद्दाहरू आए, पहिचानको मुद्दाहरू आए, भाषाहरू फरक रहौँ तर सारमा चाहिँ उत्पीडनमा परेका जातिहरू पनि ले आफ्नो चाहिँ राज्यमा पूर्ण सहभागिता प्राप्त नगरेसम्म त्यो लोकतन्त्र पूर्ण हुँदैन भनेर नै हामीले यो मुद्दालाई उठायौँ। र अन्तरिम संविधान बनाउने क्रममा म आफै साक्षी छु। त्यो जुन अन्तरिम संविधान हामी लेख्दै थियौँ, म नै त्यसको चाहिँ मुख्य ड्राफ्ट गर्ने मध्येको म थिएँ।
तर त्यति बेला चाहिँ हामीले शब्दै मलाई अहिले पनि याद छ, नेपालको एकात्मक र केन्द्रीकृत राज्यलाई सङ्घीय ढाँचामा पुनर्संरचना गर्ने गरी वर्गीय जातीय क्षेत्रीय लैङ्गिक समस्याको समाधान गर्ने भन्ने हाम्रो चाहिँ वाक्य चाहिँ त्यहाँ थियो। 12 बुँदे समझदारीमा पनि करिब करिब यस्तै प्रकृतिको थियो, तर चाहिँ त्यहाँ चाहिँ सङ्घात्मक ढाँचामा पुनर्संरचना गर्ने भन्ने शब्द राख्न त्यहाँ चाहिँ मान्नु भएन, खास गरी काङ्ग्रेसका साथीहरूले र एमालेका साथीहरूले। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ल ठिक छ, त्यसो भने एकात्मक र केन्द्रीकृत राज्यलाई अग्रगामी ढङ्गले त्यसको अन्त्य गरी अग्रगामी पुनर्संरचना गर्ने भनेको कुरो सङ्घीय ढाँचामा पुनर्संरचना गर्ने भनेको भए त्यो पूर्ण हुन्थ्यो, तर सङ्घीय नभइकन अग्रगामी ढङ्गले पुनर्संरचना गर्ने भनेको त एकात्मक र केन्द्रीकृत राज्यलाई अन्त्य गर्ने भनिसकेपछि त्यसको विकल्पमा आउने भनेको सङ्घीय राज्य हो। त्यसैले त्यो हामीले के भन्यौँ भने सार त त्यही हो, तर तपाईँहरू मान्नुहुन्न भने हामी यो कुरा उठाउँछौँ र संवैधानिक सभामा राख्ने गरी भनेर भिन्नमत हामी फेरि राख्यौँ। र तर चाहिँ मधेसका साथीहरूले चाहिँ अलिकति थोरै भिन्न असहमति जस्तो राख्नुभयो, तर अन्तरिम संविधान जारी भइसकेपछि उपेन्द्र यादवको नेतृत्वमा त्यति बेलाको चाहिँ फोरमले जुन त्यसलाई जलाउने र विरोध गर्यो, त्यसैबाट मधेस आन्दोलन उठ्यो र त्यसो विचारमा जानु पहिलो दोस्रो तेस्रो मधेस आन्दोलन भएर अन्ततः अन्तरिम संविधानै संशोधन गरेर सङ्घीय शब्द राखेर त्यो संशोधन गरियो। र हामीले अहिले संविधान बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा हामीले रूपान्तरण गऱ्यौँ। तर त्यसपछि पनि त्यसको चाहिँ संघीयताको निम्ति जुन हामीले आधार बनाएका थियौँ, खास गरी अन्तरिम संविधान अनुसार जुन राज्य पुनर्संरचना आयोग थियो र संविधानको सभाको राज्य पुनर्संरचना समिति थियो, त्यसले चाहिँ विशद अध्ययन गरेर पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा टेकेर नेपालको जुन यो जातीय क्षेत्रीय जुन विविधता छ त्यसलाई सम्बोधन गर्नको निम्ति 10+1 राज्य चाहिँ निर्माण गर्नु उपयुक्त हुन्छ भन्ने त्यसको चाहिँ सिफारिस थियो। हो, त्यसलाई हामीले लागू गर्ने कोसिस गऱ्यौँ, तर सम्भव भएन। मैले खालि एउटा श्रृङ्खलाको निम्ति मात्रै मैले भनिराखेको छु, अझ रह्यो भन्ने सन्दर्भमा यो भनिराखेको मात्रै छु, अन्यथा यहाँले नमान्नु होला। हो, त्यसो गर्ने क्रममा हुनुपर्थ्यो 10वटा यो जुन नेपालका जुन प्रमुख भाषिक र जातीय र भाषिक समुदायहरू थिए, जसको आफ्नो ऐतिहासिक थापथलो थियो र विभिन्न खालका जुन विज्ञहरूले गर्ने जुन परिभाषा छ त्यस अनुरूप चाहिँ उनीहरूले आफ्नो छुट्टै त्यसलाई नेसनालिटी भन्नुहोस्, राष्ट्रियता भन्नुहोस् अथवा बङ्गाली भन्दा जाति भन्नुहोस्, कास्ट होइन जाति अथवा नेसनालिटी भन्नुहोस्, र त्यसमा उनीहरूको चाहिँ परिभाषाले चाहिँ त्यसलाई समेट्न सक्थ्यो। त्यसरी हेर्दाखेरि चाहिँ लिम्बू बाहुल्य क्षेत्र, राई बाहुल्य, खम्बु बाहुल्य क्षेत्र, तामाङ बाहुल्य क्षेत्र, नेवार बाहुल्य क्षेत्र, गुरुङ बाहुल्य क्षेत्र, मगर बाहुल्य क्षेत्र, थारू बाहुल्य क्षेत्र र मधेसी बाहुल्य क्षेत्र र खस बाहुल्य क्षेत्र, यी चाहिँ 9वटा जातिहरूको बाहुल्य क्षेत्रलाई चाहिँ ऐतिहासिक थापथलो मिल्ने गरी हामीले चाहिँ राज्य बनाउँदाखेरि चाहिँ 10वटा चाहिँ प्रदेश चाहिँ हुन्थ्यो त्यहाँ। किनकि खस आर्यको चाहिँ एउटा सिन्जाली सभ्यता अलिक फरक खालको मनोविज्ञान थियो जुम्ला केन्द्रित राज्यको र डोटी केन्द्रित राज्यको अलिक फरक खालको चाहिँ थियो। खस आर्य हुँदा हुँदै पनि भाषिक र ऐतिहासिक ढङ्गले उनीहरूको मनोवैज्ञानिक बनावट फरक थियो। यसरी त्यहाँ चाहिँ दुईटा राज्य खस आर्यको दुईटा राज्य बनाउँदाखेरि चाहिँ नेपालमा हुन आउने चाहिँ मूल रूपमा चाहिँ 10वटा चाहिँ राज्य हुन्छन् र अरू जुन साना समुदायहरू जुन भाषिक र अलग पहिचान भएका छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ विशेष क्षेत्र र संरक्षित क्षेत्र गर्न सकिन्छ। र जुन दलितहरू जो खस आर्य समुदायकै एउटा हाँगा हुन् तर उनीहरूलाई सांस्कृतिक रूपमा जुन उत्पीडन र विभेदन गरिएको छ उनीहरूलाई चाहिँ गैर भौगोलिक प्रदेशको रूपमा चाहिँ राख्नुपर्छ भनेर +1 भनेर त्यसरी जुन गरिएको थियो, हुनुपर्ने त्यही थियो। यो ठुलो बहस छलफलपछि संविधान सभामा वर्षौँ 2 वर्षसम्म छलफल गरेर टुङ्गिएको विषय थियो। तर दोस्रो संविधान सभामा जब काङ्ग्रेस एमालेको बहुमत भयो र जुन परिवर्तनकामी माओवादी, मधेसवादी, जनजाति, थारू लगायत अन्य शक्तिहरू अल्पमतमा भए, त्यसपछि चाहिँ हामीले चाहिँ त्यो 7 प्रदेशको मोडलमा जानु पर्यो र 7 प्रदेश कुनै पनि आधार छैन। म खुलेर भनौँ, मलाई कुनै पनि आपत्ति छैन, बहस गरौँ, 7 प्रदेशले कुनै पनि आधार राख्दैन। अहिले नक्सा पनि हेर्दै एकजनाले अस्ति नक्सा बनाउनु भएको छ, त्यो गरी जुन 5 विकास क्षेत्रको पञ्चायत कालको जुन मोडल थियो त्यसैमा ठ्याक्कै त्यहाँनिर सुपर इम्पोज गर्नुभयो र 2 नम्बर प्रदेश अलिकति चाहिँ यो पूर्वाञ्चल र मध्यमाञ्चलबाट 2 नम्बर प्रदेश अलिकति झिकिदिएको छ। त्यति गर्नुभयो भनेदेखि चाहिँ अब त्यो 5 नम्बर प्रदेशलाई चाहिँ उठ जस्तो बनाएर यताउता पारेको छ, नत्र भने 5वटा जुन विकास क्षेत्र थियो पञ्चायतको त्यही आधारमा चाहिँ 7वटा प्रदेश नै बनेको छ। र यसले संघीयताको जुन मर्म हो, अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त र प्राज्ञिक ढङ्गले, अनुसन्धानात्मक ढङ्गले, वैज्ञानिक ढङ्गले जसरी परिभाषा गर्दाखेरि पनि संघीयता भनेर बनाउने भनेकै उत्पीडित जाति र समुदायहरूको पहिचान र अधिकारको निम्ति नै संघीयतामा जाने हो, देश ठुलो भएर संघीयतामा जाने होइन। तर यहाँ भ्रम के पर्यो भनेदेखि यो काङ्ग्रेसतिर यस्तो भयो, देशले धान्न सक्दैन भनेर चाहिँ बिल्कुल गलत ढङ्गले जुन प्रचार गरियो त्यसले गर्दाखेरि चाहिँ संघीयताले स्थापित गर्न सकिएन र त्यसैको चाहिँ दोस्रो असन्तुष्टि मधेसमा चाहिँ रह्यो। र अहिले मैले यो जुन टपिकमा आउनु खोजेको किन हो भने शान्ति र जुन समृद्धि भनिएको छ, जबसम्म शान्ति हुँदैन, जबसम्म त्यो जनता सन्तुष्ट हुँदैन, राज्य सत्तामा आफ्नो पूर्ण स्वामित्व भएको अनुभूति त्यसले गर्दैन भने त उसले त बच्चाले चाहिँ भोक लाग्यो भने त कराइरहेको चिच्याइराख्छ नि त उसले, भने आमाजीको दुधको निम्ति ल्याऊ भनेर रोइ कराइ गर्नु, चिथर्नु कोपर्नु त्यो उसको अधिकारै हुन्छ बच्चाको। त्यसैले मधेसी समुदाय यो अलिकति अरूभन्दा अरूको पनि हो, थारूहरूको पनि हो र यहाँ पहाडका जनजातिहरूको पनि असन्तुष्टि हो, उनीहरूको पनि मुद्दा त हो। तर मधेसी समुदायको विशेषता के हो भने उनीहरूलाई ऐतिहासिक ढङ्गले एउटा के एडभान्टेज थियो भने एउटा त उनीहरू भारतीय भाषा परिवारको भएको हुनाले उनीहरूको भाषा संस्कृति दक्षिण एसियासँग धेरै चाहिँ जोडिन मिल्ने आदि कारणले गर्दा र भारतसँग खुला सीमा जोडिएको र अङ्ग्रेजको पालादेखि कलकत्ता र पहिले पनि पटना चाहिँ पाटलिपुत्र केन्द्र भएको भारतीय सभ्यताको र पछि आएर अङ्ग्रेजको पालामा पनि कलकत्ता चाहिँ राजधानी भएको कारणले गर्दाखेरि बढी चाहिँ अध्ययन गर्ने र पछिल्लो ज्ञान विज्ञानमा अवगत भएको हुनाले सचेत क्षेत्र मधेस थियो। त्यसो भएको हुनाले यो विषयमा बढी मधेसले चिच्यायो, कराएर आन्दोलन गर्यो। संविधान जारी भइसकेपछि पनि उसले चाहिँ विभिन्न ढङ्गले भन्दा हडताल गर्यो। भले त्यहाँ भारतीय नाकाबन्दीको पक्ष जोडिएर हामी पहाडिया समुदायका नाकाबन्दी नाकाबन्दी भारत मात्रै भन्छौँ, तर त्यो भारत आउनुभन्दा 1 महिना 40 दिन अगाडिदेखि मधेसले बन्द गरिरहेको थियो। त्यसो भएको हुनाले चाहिँ जुन त्यो असन्तुष्टि रह्यो त्यो अहिलेसम्म टुङ्गिएको चाहिँ छैन। त्यसैले यो विषय आउनुभन्दा अगाडि मेरो चाहिँ एउटा स्पष्ट यहाँसँग भन्ने आग्रह के छ भने हामीले यो विषयमा हल हामीले गर्नै पर्छ र कतिपयले यो कुरो टुङ्गिसकेको विषय कसरी टुङ्गिन्छ, कुनै रोग निको भएन भने कसरी टुङ्ग्या मान्न मिल्छ? पहिले त रोगको उपचार नपाएर गरिबले चाहिँ उपचार गर्न नसकेर स्पष्ट विचार दिए, जसरी चाहिँ पैसा नपुगेर उपचार गर्न नसकेर मान्छे बसिया हुन्छ भने त्यसको रोग सिद्धियो भन्ने अर्थ हुन्छ। त्यो त गरिब नसकेर, पैसा तिर्न नसकेर, राम्रो चाहिँ उपचार गर्न नसकेर पो रोगलाई चाहिँ बोकेर हिँड्या उसले, र त्यो फेरि त्यहाँ आएर उसले चाहिँ रोग उपचार ल्याए त होइन, रोग त त्यही थियो निको गर्न नसकेर। भने यो संघीयतालाई पनि हामीले पूर्णता पुर्याउन नसकेको हुनाले बाँकी रहेको जुन रोग छ त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो एउटा राष्ट्रिय सहमति बनाएर संविधानलाई संशोधन गरेर जुन हिजो संविधान सभाको समिति र राज्य पुनर्गठन आयोगको जुन एउटा जुन सिफारिस थियो त्यसमा अझ व्यापक छलफल गरेर यसलाई टुङ्ग्याएपछि बल्ल मधेस शान्त हुन्छ र मधेस शान्त भएपछि विकास समृद्धिको बाटो खुल्छ भन्ने चाहिँ मेरो एउटा स्पष्ट मेरो एउटा यहाँ भन्ने यहाँनिर छ। अब यहीँबाट यसपछि अब म अब जान्न, पछि छलफल आवश्यक परे हामी गरौँला। अब पछाडि किन पऱ्यो त मधेस? त्यो चाहिँ सबभन्दा बढी जग्गा जमिन भएको ठाउँ र चाहिँ बन्द व्यापारको निम्ति पनि समुद्रसँग कलकत्ताबाट सबभन्दा नजिक भएको ठाउँ, व्यापार हुने सबै केन्द्र पहिलेको विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज लगायतका सबै भएको ठाउँ आर्थिक रूपमा किन यसरी पछाडि पर्यो, मधेस किन समृद्ध बनेन भन्ने अर्को चाहिँ बाटो छ। विभिन्न इन्डिकेटरहरू तपाईँले अहिले हेर्नुभयो भने जुन अहिले हामीले यो रिजनल एग्रिगेसन जुन हामीले पाउँछौँ, डिसएग्रिगेसन पाउँछौँ तथ्याङ्कको, समग्रमा हेर्दा केही पकेटहरू सहरी क्षेत्रहरू त अलिक विकसित छन् तराई मधेसका, खास गरी पूर्व सुनसरी, मोरङ, झापा विकसित नै छ। यता पर्साको पनि वीरगञ्ज भएको ठाउँ र भैरवाको भएको क्षेत्रमा केही विकासका चाहिँ झिल्काहरू त्यहाँ देखा पर्छन्। तर समग्र तराई मधेसको गाउँलाई तपाईँले हेर्नुभयो भने अहिले पनि विकासको इन्डिकेटरमा त्यो पछाडि देखिन्छ। यहाँसम्म कि ह्युमन डेभलपमेन्ट इन्डेक्समा त कर्णाली पछिको सबभन्दा पछाडि 2 नम्बर प्रदेशै देखा पर्छ अहिले पनि। र शिक्षा लगायत क्षेत्रमा हेर्नु भने त रौतहट त अहिले पनि सबभन्दा कम लिट्रेसी भएको जिल्ला भने रौतहट जिल्ला पर्छ, सर्लाही जिल्ला पर्छ, महोत्तरी जिल्ला पर्छ। भने यस्तो प्रकारले त्यो ठाउँ किन पछाडि बसिरहेको छ भन्ने चाहिँ एउटा गम्भीर विषय चाहिँ छ। त्यसो भएकोले यसमा मेरो चाहिँ एउटा बुझाइ चाहिँ कस्तो छ भने यसो हुनुको पछाडि एउटा चाहिँ ऐतिहासिक कारण रह्यो, किनकि कृषि प्रधान देशमा जति बेला यो नेपालको एकीकरण भयो यो पनि बडो विडम्बनापूर्ण छ, त्यहाँनिर एकचोटि फर्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि नेपालको चाहिँ जुन भौगोलिक एकीकरण भयो त्यसको चाहिँ तीनवटा सम्भावना थिए। एउटा काठमाडौँको मल्ल राजाहरू धेरै बलिया थिए, यसैले चाहिँ बेला बखतमा विस्तार गरेर पुरा पश्चिममा राज्य बनाउने गरेको थियो। एउटा त मल्लहरूको नेतृत्वमा सायद नेपालको चाहिँ एकीकरण भएको भए यो ठाउँ अलिक बढी विकसित थियो, बन्द व्यापार उद्योगको विकास भएको थियो, त्यसले गर्दा अर्को दिशातिर जान सक्थ्यो। दोस्रो सम्भावना थियो सेन राजाहरू, यो जुन पहिले पाल्पा, यहाँ मकवानपुर र पूर्वको चाहिँ चौदण्डी बिजापुर केन्द्रित जुन सेन राज्य थिए, जसको मातहतमा नै तराई मधेसको धेरै जसो भूभागहरू थियो, उनीहरूको नेतृत्वमा हुन पर्ने हुन सक्ने सम्भावना बढी थियो। तर इतिहासको संयोगले गोर्खा जस्तो सबभन्दा पिछडिएको ठाउँको राजा पृथ्वीनारायण शाहकै नेतृत्वमा त्यो गोर्खा राज्यको जुन नेपाल राज्यको एकीकरण हुन पुग्यो। त्यति बेलादेखि नै थोरै फरक कहाँनिर पर्यो भने यदि सेन राजाहरूकै नेतृत्वमा यो एकीकरण भएको भए अथवा मल्ल राजाहरूको नेतृत्वमा एकीकरण भएको भए जमिनको त्यति भोग सायद हुँदैन थियो, किनकि काठमाडौँ आफै सबभन्दा मलिलो भूमि थियो, कृषिमा सबभन्दा विकसित ठाउँ यो थियो, वन व्यापार पनि भएको ठाउँ थियो, मल्लहरूलाई पनि जमिनको त्यो धेरै भोग हुँदैन थियो सायद। र सेनहरूकै नेतृत्वमा भएको भए पनि तराईको त पहिले भोग उनीहरूले गरिराखेको थिए। त्यसैले उनीहरू चाहिँ कृषि प्रधान अर्थतन्त्रबाट चाहिँ व्यापारिक र औद्योगिक अर्थतन्त्रतिर जान उनीहरू लागेका हुन्थ्यो, किनकि दक्षिणबाट अङ्ग्रेजहरू आइरहेको थियो, बिस्तारै पुँजीवाद चाहिँ प्रवेश उता गरिरहेको थियो, फ्याक्ट्रीहरू कलकत्तातिर खुलिराखेका थिए। त्यसको अनुसरण गरेर सायद नेपालको पनि औद्योगिकरण भएर जाने सम्भावना बढी थियो। तर विडम्बना के भइदियो भने गोर्खा जस्तो राज्य जहाँ चाहिँ त्यो दरौँदीकै फाँट बाहेक त्यो राम्रोसँग अन्न उब्जनी गर्ने ठाउँ पनि त्यहाँनिर छैन। र पृथ्वीनारायण शाहले इतिहासमा पनि लेखिएको छ, उनले चाहिँ आमाले चाहिँ एक सुको चाहिँ दिन्थिन, उसलाई पकेट खर्च, अनि त्यो पनि अहिले नपुगेर के किन्न त के पाइन्थ्यो होला र पछि दरौँदीको किनारमा गएर चाहिँ किसानको उखु चाहिँ चोरेर पनि खाए र त्यो केशवद्वाराले चाहिँ पोल्लायो भनेर केशवद्वाराले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ पछि दण्डित गरे भन्ने पनि इतिहासमा लेखिएको छ। भन्नाले त्यस्तो यस्तो गरिब राज्य थियो गोर्खा भने त्यस कारणले त्यो जमिनका भोका गोर्खालीहरूले यो कब्जा गरिसकेपछि स्वतः नै उनीहरू चाहिँ उद्योग धन्दा र व्यापारको त चेतनै थिएन उनीहरूको, खालि त्यो जमिन धेरै बनाउने र त्यसको उब्जनीबाट लाभ लिने मात्रै चेतना भएको हुनाले काठमाडौँमा लोभिने एउटा थियो भने अर्कोतर्फ तराई मधेसको जमिनमा उनीहरू लोभिनु स्वाभाविक थियो। त्यसैले गोर्खाली जुन भाइ भारदारहरूले राज्यमाथि उनीहरूले कब्जा गरे, त्यसपछि उनीहरूकै नाममा चाहिँ वृद्धाहरू चाहिँ बिस्तारै चाहिँ बाँड्दै जाने चलन चाहिँ भयो। त्यो सुगौली सन्धिकै बेलाको पनि तपाईँले इतिहास हेर्नुभयो भने सुगौली सन्धिमा जब चाहिँ गोर्खालीहरूले हारे, मूलत त हारेकै हो र सम्झौता अङ्ग्रेजले किन गरे भनेदेखि त्यतापट्टि धेरै नजाउँ, सायद यो गोर्खा यो जुन हिमाली भेग छ यसलाई एउटा बफर स्टेट राख्दाखेरि बढी फाइदा हुन्छ भन्ने पनि उनीहरूले सोचे होला र यिनीहरूको जुन लडाकु क्षमता छ यसको उपयोग गर्न पाए बढी लाभ हुन्छ भन्ने पनि सोचे होला। जेसै कारणले होस् गोर्खालीले हारिसकेपछि यो तराई मधेसको जुन पूर्व र पश्चिमको जमिन चाहिँ पहिलो चाहिँ सुगौली सन्धिको सम्झौतामा छैन, अङ्ग्रेजले लिएका छन् र त्यस बापत चाहिँ यहाँका शासकहरूलाई चाहिँ केही हजार रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ तिर्ने भन्ने सम्झौता छ। अब म अलिक कम भयो चाहिँ यादवजीले चाहिँ सघाइदिनु होला, मेरो अलिकति पुरानो ज्ञान भइसक्यो। तर पछि चाहिँ त्यो पैसा दिएन अथवा पुगेन र पछि यिनीहरूले हारगुहार गरिसकेपछि अनि उनीहरूले चाहिँ फेरि एक वर्षपछि चाहिँ यो पूर्वको चाहिँ यो नारायणी पूर्वको जुन तराई मधेस छ त्यो चाहिँ फेरि गोर्खालीहरूलाई चाहिँ अङ्ग्रेजले फिर्ता गरिदिएका छन्। र पछि चाहिँ जङ्गबहादुरले अङ्ग्रेजसँग चाहिँ लखनऊमा चाहिँ लड्न गएपछि त्यसको बहादुरी बाबत पुरस्कारको रूपमा चाहिँ नयाँ मुलुक भनेर चाहिँ उनले बाँके बर्दिया अलिअलि कञ्चनपुर उनले पछि प्राप्त गरेका छन्। यसरी चाहिँ उनीहरूले चाहिँ एउटा विजयमा आफूले प्राप्त गरेको अर्थमा चाहिँ उनीहरूले तराई मधेसको भोगलाई उनीहरूले लिए, आफै पनि जमिनका भोका थिए एउटा कुरा, चेतना उनीहरूकोमा पछ्याइएको थियो। दोस्रो कुरा चाहिँ त्यो प्राप्त चाहिँ उनीहरूले लडेर लिए बापत अथवा अङ्ग्रेजलाई रिझाएर लिए बापत भएको हुनाले आफ्नो निजी सम्पत्ति हो भन्ने ढङ्गले पनि उनीहरूले बुझे र पूर्व र पश्चिमको चाहिँ तराई मधेसको जमिनलाई चाहिँ उनीहरूले चाहिँ आफ्नो जमिनदारी र मौजा र वृत्ताको रूपमा चाहिँ ग्रहण गरे। हो त्यो कारणले गर्दा तराई मधेसका जो जनता थिए ती त उनीहरूका चाहिँ त्यो किसानहरू त उनीहरूको दास जस्ता भए र त्यसको चाहिँ जमिनका मालिक त गोर्खाली त भाइभारदार शासकहरू भए। यसरी त्यो बेलादेखि जुन खालको एउटा विभेद चाहिँ एउटा जनजातिहरूको पनि उठ्दैछ, तर उनीहरूले पछि चाहिँ अलिकति ब्रिटिस र अन्य लाउरे हुन पुगेर थोरै चाहिँ उनीहरूले अलिकति आय आर्जन गरे, आर्थिक रूपमा अन्य पछाडि भए पनि उनीहरूको अवस्था अलिकति फरक छ। यसरी यस्तो स्थितिमा लाभ कसले लियो त भन्दा जो खसारे समुदायका टाढाबाट थिए, दरबारका नजिक हुन पुगे, जो भाइभारदारहरू थिए तिनीहरूले अथवा चाहिँ त्यहाँबाट चाहिँ माइग्रेट हुँदै पूर्व पश्चिम र विभिन्न ठाउँमा छरिए तिनले मात्रै लाभ लिए। तर खसारे समुदायको पनि ठुलो सङ्ख्या विपन्नतामै रहिराख्यो र मधेसीहरू विपन्न रहिराखे र आदिवासी जनजातिहरू पनि विपन्नतामा रहे। र जुन काठमाडौँको जुन नेवारहरू थिए जो चाहिँ अलिक आर्थिक रूपले सम्पन्न थिए, तर उनीहरूलाई पनि राज्य सत्ताबाट विमुख गरिसकेपछि र उनीहरूको पनि त्यो ढङ्गको चाहिँ विकसित चाहिँ हुन चाहिँ सकेन।
र खास गरी तिब्बतसँगको जुन व्यापार थियो त्यो कटिसकेपछि यहाँका जो नेवारहरूले चाहिँ आफूले एउटा उद्योगपतिको रूपमा जुन विकास गर्नु पर्थ्यो त्यो पनि उनले गर्न सकेनन् र नेवारहरू पनि बिस्तारै चाहिँ पछाडि पर्दै गए। भने यस्तो अवस्थामा अब नेपाल राज्यको एउटा लोकतान्त्रिक रूपान्तरणपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राज्यको रूपान्तरण गरिसकेपछि अब हामीले चाहिँ छिटोभन्दा छिटो यो लोकतन्त्रका बाँकी कार्यभारलाई पूर्णता दिने, देशका सबै समुदायहरूलाई एकताबद्ध राख्ने र एउटा आर्थिक विकासको चाहिँ एउटा स्पष्ट नीति बनाएर जाने नै काम अब हाम्रो हुनुपर्थ्यो। फेरि संविधान सभाबाट संविधान बनेपछि जुन पहिलो निर्वाचन भयो र त्यसपछि जुन अहिले सरकार आफूलाई कम्युनिस्ट भन्ने दुईटा हिजोको पूर्व माले र माओवादीको प्रचण्डजीले नेतृत्व गरेको एउटा ठुलो तबका मिलेर चाहिँ अहिले द्वितीय बहुमत प्राप्त सरकार बनेको छ। त्यसले यो नेपालको ऐतिहासिक यथार्थलाई मध्यनजर गर्दै उसले के गर्नु पर्थ्यो भने एउटा त यो संविधानमा जुन अपूर्णता छन् त्यसलाई पूर्णता दिएर सबैले सन्तुष्ट बनाएर देशमा चाहिँ दिगो शान्ति कायम गर्नु पर्थ्यो। जब त्यतापट्टि त्यो देखा पर्दै म अहिले अब विषयवस्तुमा आएँ, पछिल्लो विषयवस्तुमा जुन यो वर्षको जुन नीति कार्यक्रम र बजेट छ त्यहाँ तपाईँले हेर्नुभयो भने उहाँहरूले चाहिँ अत्यन्त दम्मपूर्ण ढङ्गले नीति कार्यक्रममा पनि बजेटका पनि जुन त्यसको प्राकथन र पृष्ठभूमि छ त्यहाँ चाहिँ संविधान सर्वस्वीकार्य भइसक्यो भनेर अब यसमा चाहिँ कुनै पनि प्रकारको संशोधन र फेरबदलको गुन्जाइस छैन भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभएको छ। र त्यसले गर्दाखेरि ठुलो एउटा फेरि द्वन्द्व र मुठभेडको चाहिँ सिर्जना उहाँहरू गर्दै हुनुहुन्छ, एउटा गल्ती उहाँहरू त्यो गरिराख्नु भयो। यो त राजनीतिक पाटो हो। अब आर्थिक पाटोपट्टि जाने हो भने नेपालमा यो सुगौली सन्धि पछि जुन ढङ्गले र खास गरी चाहिँ यो कोत पर्वपछि राणा शासकको आगमनपछि नेपाल जुन ढङ्गले अन्तर्मुखी हुन पुग्यो, जुन बन्द व्यापारहरू हुन्थ्यो हाम्रो उत्तर र दक्षिणसँग त्यो जुन कटेर गयो र अङ्ग्रेजहरूले चाहिँ पुरै चाहिँ संसारबाट कटाएर नेपाललाई चाहिँ फेरि चाहिँ अन्तर्मुखी एउटा अर्थतान्त्रिक ढाँचातिर लगे। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ उद्योग व्यापार अगाडि बढ्नुको साटो चाहिँ खालि यो चाहिँ अङ्ग्रेजहरूले चाहिँ उत्पादन गरेका वस्तुहरूको आयात गरेर चाहिँ खाने ठाउँ मात्रै रह्यो र हाम्रो उद्योग धन्दा त्यसरी धराशायी भएर एक प्रकारले डिइन्डस्ट्रियलाइजेसनतिर चाहिँ देश गयो। त्यस भएको हुनाले नेपाल अहिलेसम्म पनि यही बिचमा भले त्यति बेला सुगौली सन्धि अगाडिको अवस्थामा हाम्रो आर्थिक अवस्था र विश्वको आर्थिक अवस्था करिब करिब उस्तै थियो। प्रति व्यक्ति आम्दानी हिसाबले हेर्नुहुन्छ भने त्यति बेला चाहिँ संसारको प्रति व्यक्ति आम्दानी भर्खरको पछिल्लो तथ्याङ्क अनुसार करिब $800 अहिलेको मूल्यमा रहेछ भने नेपालको पनि करिब त्यही अवस्था थियो। भने अहिले 200 वर्ष हेर्दा विश्वको प्रति व्यक्ति आम्दानी $10,000 पुग्यो, तर नेपालको चाहिँ भर्खरै $1,000 मात्रै हाम्रो पुगिरहेको भने 200 वर्षदेखि स्ट्याग्नेटेड भएर चाहिँ हामी बसिरहेका छौँ। र हाम्रो अर्थतन्त्र अहिले पनि मुख्यतः निर्वाहमै कृषि आश्रित र पछिल्लो चरणमा जुन कृषि धराशायी भयो त्यसले गर्दा आएको ठुलो चाहिँ युवाहरू चाहिँ बेरोजगार बनेर विदेशतिर चाहिँ श्रम बेच्ने पचासौँ लाख मान्छे चाहिँ श्रम बेच्ने दिशामा गएका छन्। र यो अदृश्य केही छ यहाँभित्र जुन हाम्रो अर्थतन्त्र जे देखिएको छ त्योभन्दा लुकेको कुरा केही हुनुपर्छ भन्ने मलाई लाग्थ्यो र उहाँले पनि त्यो कुरो जुन लेख्नु भएको छ मलाई अलिकति घट लागेको मैले हिजो सेयर पनि गरेको थिएँ। मैले यहाँ जोड दिनु खोजेको के हो भने अहिले पनि हाम्रो अर्थतन्त्र निर्वाहमुखी कृषिमा नै जनताको भन्दैछु मैले, किन मैले भर्खरै म सिद्धान्त कुरा मैले गरिरहेको छैन, व्यवहारमा नै पूर्वमा चियो भन्ज्याङदेखि पश्चिमको जुन झुलाघाटसम्म 1889 किलोमिटर जुन हामीले यात्रा गऱ्यौँ र त्यसपछि भर्खरै हाम्रो पार्टीको अहिले समाजवादी पार्टी नेपाल निर्माण गरेपछि हामीले विराटनगरदेखि धनगढीसम्म फेरि तराईबाट चाहिँ पनि हामीले यात्रा गऱ्यौँ। यसरी हेर्दाखेरि गाउँले जनजीवन, गाउँले अर्थतन्त्र अहिले पनि त्यही गरिबी र बेरोजगारी दुष्चक्रमै परेको छ। खालि त्यो धान्यको भनेको चाहिँ हाम्रो युवाहरू विदेशतिर गएर जो कमाएर त्यहाँ ल्याउँछ, रेमिटेन्स जुन पैसा आएको छ त्यसले गर्दाखेरि त्यसैबाट चाहिँ यो बाँचिराखेको छ र त्यसले चाहिँ हामी चाहिँ श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने खालि एउटा कन्जम्सन सेन्टर मात्रै नेपाल अहिले चाहिँ भइरहेको छ। यस्तो अवस्थामा मैले यो सरकारले गर्नुपर्छ त्यो दोस्रो कुरो भन्नु खोजेको के हो भने यो अर्थतन्त्रलाई चाहिँ तीव्र रूपले रूपान्तरण गरेर चाहिँ अगाडि लिएर जाने ढङ्गले जस्ता खालको नीतिहरू चाहिँ आउनु पर्थ्यो। त्यो चाहिँ पोहोर साल पनि देखिएन। पोहोर साल त पहिलो वर्ष थियो, सायद सक्नु भएन भ्याउनु भएन होला भन्ने लागेको थियो। मैले संसदमा बोल्दाखेरि पनि तपाईँले निरन्तरताको बजेट ल्याउने होइन, यो क्रमिक सुधारका कुरा त छन्। अब अहिले गएर त पानी राम्रै पऱ्यो, त्यसले कृषिको पनि अलिकति बढ्यो, आय आम्दानी अलिकति बढेको छ, रिमिटेन्स पनि आइरहेको छ आदि कारणले गर्दाखेरि त्यो 6% अलिकति बढी गएको छ। त्यो अगाडि जानुको पछाडि त भूकम्प पछिको जुन पुनर्निर्माणको काम थियो त्यसले गर्दाखेरि त्यो स्टिमुलेट भएको इकोनोमी, किनकि जब बेस नै थोरै छ भने अलिकति थपियो भने पनि प्रतिशत बनाउँदाखेरि बढी हुन्छ, एकमा एक थपियो भने त 100% बढ्छ नि। त्यस कारण त्यो लो बेस भएको हुनाले पर्सेन्टेज बढी भएको हो, हाम्रो अर्थतन्त्र नै धेरै विस्तार भएको चाहिँ थिएन। त्यस कारणले पोहोर सालदेखि नै हामीले त्यो कुरा भन्यौँ।
तर यो वर्षको बजेट आउने क्रममा पनि उहाँको नीति कार्यक्रम र बजेटसम्म आइपुग्दाखेरि नयाँपन चाहिँ खास केही पनि त्यहाँनिर छैन, हिजोकै निरन्तरतामा छ। र जब त्यो आवश्यकता भनेको हाम्रो चाहिँ अत्यन्तै गरिबी र बेरोजगारी र म त भन्छु स्टाग्नेसन अवस्थामा के यो वृद्धि नै नभइकन लामो 200 वर्षदेखि चाहिँ 700-800 डलर प्रति व्यक्ति आम्दानीलाई जुन 1000 डलर पुग्नु भन्छ छकै गतिको विस्तार हो त्यो। त्यसैले यसलाई चाहिँ तीव्र ढङ्गले 2 अङ्कको आर्थिक वृद्धि दर गरेर कमसेकम 1000 डलरको आम्दानीलाई 10,000 डलरसम्म पुर्याउने र तीव्र रूपमा चाहिँ उत्पादन र सेवाको चाहिँ विस्तार गर्ने, त्यो भनेको कृषि क्षेत्रको तीव्र रूपले चाहिँ रूपान्तरण, जो अब जो भूमि छ मुख्यतः तराई मधेसमै त्यो भूमि छ, म त्यहाँ अलिक पछि आउँछु, र पहाडमै पनि कृषिको चाहिँ आधुनिकीकरण र व्यवसायीकरण गर्ने र जुन हाम्रा चाहिँ साना र मध्यम जुन उद्योगहरू छन् तिनीहरूको चाहिँ बढावा दिएर तिनीहरूको हामी चाहिँ विस्तार गर्ने, पर्यटनको विस्तार गर्ने र ठुलो मात्रामा चाहिँ जलविद्युत आदि उत्पादनहरू गरेर हामीले चाहिँ त्यसको चाहिँ निर्यात पनि गर्न सक्छौँ र चाहिँ पूर्वाधार र शिक्षा आदिमा चाहिँ लगानी गरेर तीव्र गतिले चाहिँ विकासतिर हामी जान चाहिँ सक्नु पर्थ्यो र त्यो प्रकारको चाहिँ सरकारको चाहिँ बजेटमा चाहिँ त्यहाँनिर आएन। त्यसैले न त राजनीतिक रूपमा बाँकी रहेका मुद्दालाई हल गरेर देशलाई दिगो शान्ति लिएर जाने दिशातिर सरकार गयो, न त तीव्र रूपमा चाहिँ आर्थिक एउटा फड्को हामी आर्थिक रूपमा रूपान्तरण गर्ने ढङ्गले अथवा कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिकरण गर्ने ढङ्गले यो बजेट आयो। त्यो कारणले गर्दा अहिले पनि समस्या जहाँको चाहिँ देखा चाहिँ पर्छ। यसरी सरकारको मूल नीतिमा त्यस्तो नयाँपन खालि केही पनि देखिएन। र अर्कोपट्टि अब सबभन्दा यसमा जोडियो अर्को पाटो चाहिँ के देखा पर्छ भनेदेखि हामी संघीयतामा गइसक्यौँ, तर सरकारको जुन नीति कार्यक्रम जो ऐन कानुनहरू बनायो र यो लोकसेवा आयोगको चाहिँ पछिल्लो कदमसम्म आइपुग्दा र सरकारले जुन बनाएका जुन विभिन्न ऐनहरू छन् ती सबै हेर्दाखेरि पनि अहिले पनि सङ्घीय ढाँचामा गइसक्यो जान चाहिँ सरकार इच्छुक रूपमा देखा चाहिँ पर्दैन। र बजेटकै हिसाबले तपाईँले हेर्नु भने बजेटको जुन यो प्राकृतिक स्रोत तथा जुन वित्तीय आयोग छ त्यसलाई छिटो सम्पन्न गरेर एउटा निश्चित मापदण्डको आधारमा रेभेन्यूको जुन बाँडफाँड गर्ने, राजस्वको बाँडफाँड गरेर सङ्घ र प्रदेशमा जसरी लिएर जान सक्नु पर्थ्यो त्यसलाई पनि एकदमै एडहक तरिकाले चाहिँ भइपरिआउने तरिकाले चाहिँ तदर्थवादी तरिकाले नै त्यो चाहिँ सम्पन्न गरिएको छ। त्यसरी हेर्नु भने यो 3 वर्षको चाहिँ जुन प्रदेश स्थानीय तहलाई दिएको जुन बजेट छ त्यसको अनुपात चाहिँ तपाईँले हेर्नुभयो भने मैले एकदम डिटेलमा त मैले यहाँ गर्न भ्याइनँ, त्यो मोटामोटी कति आउँछ भने पोहोर साल करिब टोटल रेभेन्यू जुन कलेक्सन थियो, जुन राजस्व सङ्कलन थियो त्यसको 23% प्रदेश र स्थानीय तहलाई थियो पोहोर साल, तर त्यो चाहिँ अहिले त्यो पनि घटेर अहिले चाहिँ 20%मा चाहिँ त्यो चाहिँ झरेको छ। भने जबकि हामी संघीयतामा गइसकेपछि केन्द्रले थोरै राख्ने, प्रदेश र स्थानीय तहलाई धेरै दिने हुनुपर्छ। त्यसको एउटा जुन फर्मुला नै उसलाई वर्कआउट नगरिकन एकदम तदर्थवादी ढङ्गले जसरी चाहिँ बजेट त्यो दिएको थियो पोहोर सालभन्दा बढाउनु परेन, पोहोर साल 23% थियो, अहिले चाहिँ टोटल जम्मा 20% प्रदेशलाई स्थानीय तहलाई गरेर राखिएको छ र झन् त्यो 75, 77, 80% चाहिँ बजेट चाहिँ अहिले पनि केन्द्रले चाहिँ राखेको छ भने यो पनि संघीयताको मर्म विपरीत छ र यसरी चाहिँ यो चाहिँ विकास चाहिँ तलतिर जान सक्ने स्थिति चाहिँ त्यहाँनिर बन्दैन। त्यसैले त्यो क्षेत्रमा चाहिँ त्रुटि देखिन्छ भने अर्को क्षेत्रगत हिसाबले पनि कहाँ गएर चाहिँ जोड दिने हो भन्ने कुराको पनि खास फोकस छैन। अलिकति वितरणमुखी पब्लिस ढङ्गले चाहिँ बजेट जुन अहिले चाहिँ जुन बनेको छ तपाईँको उत्पादनै तपाईँले नबढाएसम्म भएको जुन राजस्व छ र जुन ऋण हामीले चाहिँ स्वदेशी विदेशी ऋण हामीले लिन्छौँ त्यही आधारमा अलिकति चाहिँ कर्मचारी तलब बढाइदिँदा, अलिकति वृद्ध भत्ता बढाइदिँदा मान्छे थोरै पुष्टि त मिल्छ, तर त्यो त दिगो हुने त सस्टेनेबल त त्यो त छैन। त्यसैले मुख्य रूपमा चाहिँ एउटा वृद्धिमा चाहिँ जोड दिने र वितरणमा चाहिँ ध्यान दिने हुनुपर्छ। जबकि यहाँ चाहिँ न त वृद्धिको चाहिँ तीव्र ढङ्गले 2 अङ्कको आर्थिक वृद्धि दर गर्ने खालको योजना आयो र अहिलेको बजेटमा हेर्दा कुनै पनि नयाँ ठुला योजना कहीँ पनि एउटा कहीँ पनि छैन। हिजोको निरन्तरता योजना बाहेक मलाई बताइदिन ठुलो प्रकारको योजना एउटा पनि चाहिँ आएको छैन। यो मेरो पालामा मैले यो राष्ट्रिय गौरवको योजना भनेर पहिले सुरु भएका योजनाहरूले जुन घोषणा गरेका थिए ती बाहेकका अहिले कुनै पनि नयाँ योजनाको सुरुवात पनि छैन। र जसले चाहिँ दसौँ लाख चाहिँ प्रति वर्ष रोजगारी सिर्जना नगर्ने हो भने पचासौँ लाख बेरोजगारी अन्त्य गर्ने सम्भावना पनि त्यहाँनिर छैन। भन्नु त उहाँले 5 लाख यो वर्षमा चाहिँ बेरोजगारी अन्त्य गर्ने भन्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्ने कुरो त्यो कहीँ पनि त्यो ठोस उदाहरण छैन। बरु उहाँले एउटा नाटकीय रूपमा मञ्चन गरेर बेलचाले चाहिँ मकै गोड्न लागेको थियो, उहाँ देखाइरहनु भएको थियो, केही मान्छे राखेर अब त्यस्तो तरिकाले तमासा गरेर त्यो फेरि चाहिँ न त्यो रोजगार सिर्जना हुन्छ, खालि त्यो चाहिँ हामी आसेपासेलाई पोसेर चाहिँ त्यो बजेटको चाहिँ दुरुपयोग गर्ने भन्दा बाटो नै पनि होइन। यसरी भन्नु खोजेको भने सारमा स्पष्ट दृष्टिकोण र भिजन भनेको स्पष्ट क्लियर भएन, उहाँहरूको प्रतिबद्धता पनि भएन र इमान्दारिता पनि भएन। र त्यो कारणले गर्दाखेरि चाहिँ यो बजेटले देशको चाहिँ अर्थतन्त्रको चाहिँ आमूल रूपान्तरणमा ठोस चाहिँ एउटा परिणाम ल्याउन सक्छ भन्न सकिँदैन। यदि म नै आफ्नै अब तपाईँ के गर्थिस् भन्न सक्नुहुन्छ, म भएदेखि यति बेला चाहिँ यो कृषि क्षेत्रको चाहिँ रूपान्तरण क्षेत्रमा सबभन्दा बढी मान्छे जोड गर्थे, किन बहुसङ्ख्यक जनता दुई तिहाई जनसङ्ख्या अहिले पनि आश्रित त्यही हो, फेरि हामीले जानेको पनि त्यही हो। किन सुरुको चरणमा जनताले जे जानेको छ त्यही कुरालाई चाहिँ बढी अगाडि लानु पर्छ, नजानेको कुरा चाहिँ गर भनेर त अहिले सकिँदैन। मैले अहिले खेतबारी जोत्न रोप्न अलि जाने जोत्न जानेको छु, त्यो गरेर भने सक्छु मैले, तर मलाई चाहिँ अहिले तपाईँले ठुलो चाहिँ एउटा चाहिँ IT industry खोलेर चाहिँ चला भन्यो भने त्यो बारे चाहिँ मलाई बुझ्नै चाहिँ मलाई एक वर्ष लाग्छ, मैले अहिले गर्न सक्दिनँ। त्यसैले कृषि क्षेत्रको चाहिँ रूपान्तरण व्यवसायीकरण पहिलो ध्यान, अनि त्यसको निम्ति चाहिँ आवश्यक पूर्वाधारहरू निर्माण, किन बजारमा लानुको निम्ति चाहिँ जुन भौतिक पूर्वाधार छन्, उत्तर दक्षिण पूर्व पश्चिम रोडको चाहिँ जुन नेटवर्क हामीले बनाएका छौँ, अहिले संघीयतामा गइसकेपछि कमसेकम प्रत्येक चाहिँ यो गाउँपालिका नगरपालिका केन्द्रसम्म चाहिँ 12 महिना चाहिँ चल्ने सडकहरू हामीले बनाउने, पूर्व उत्तर र दक्षिण भारत र चिनलाई जोड्ने सडकहरूमा प्राथमिकता दिने र मध्य पहाडी लोकमार्ग र तराईको हुलाकी मार्गलाई प्राथमिकता दिएर पूर्व पश्चिम जोड दिने, यति काम पहिले गर्नुपर्छ। अब त्यही बेला यो पनि पुरा गर्नु छैन, ल्याएर बिचमा चुरेबाट फेरि अर्को मदन भण्डारी लोकमार्ग अनुसार नपरोस्। यहाँ मदन भण्डारीमा म ठुलो धेरै सम्मान गर्छु, तर चाहिँ त पहिले हुलाकी मार्ग र मध्य पहाडी लोकमार्ग त पुरा गर्नु, पहिले पूर्व र पश्चिममा त जोड्नुहोस्, कोशी गण्डकी र कर्णालीको कोरिडोर त पहिले तपाईँले पुरा गर्नुहोस्। त्यसो भयो भने देशको चाहिँ एउटा बजार चाहिँ सुनिश्चित हुन्छ र यसले चाहिँ कृषि यो चाहिँ निर्वाहमुखी कृषि अर्थतन्त्रलाई व्यवसायीकरण गर्छ, त्यो चाहिँ गर्नु छैन। अनि कनिका छरे चाहिँ सबैतिर तपाईँ छर्नुहुन्छ भने त्यसको परिणाम चाहिँ निस्कँदैन। त्यसैले यो पूर्वाधारमा त्यसरी उहाँको फोकस पुगेन र चाहिँ हामीले ऊर्जाको निम्ति जुन अब चाहिँ जोड दिएर हामीले जान पर्थ्यो, अहिले लोड सेडिङ अन्त्य भयो भनेर हामी मक्ख परिरहेका छौँ। त्यो त भारतबाट चाहिँ 40, 30, 40, 50 अर्ब रुपियाँ खर्च गरेर बिजुली ल्याइरहेका छौँ हामीले। पेट्रोल ल्याएको त हामी सबै कराउँछौँ, फेरि पेट्रोल यति घाटो भयो भनिरहेका छौँ, तर बिजुली पनि भारतबाट ल्याएको छौँ भने तपाईँ हाम्रो ध्यान जाँदो रहेछ ल गजबको लोड सेडिङ अन्त्य भयो भनेर हाई हाई गरेर बसिरहेको छ। त्यो त भारतको बिजुली ल्याएर लोड सेडिङ अन्त्य भएको छ भने हामी आफूलाई लोड सेडिङ अन्त्य गर्ने हो भने त बुढी गण्डकी लगायतको योजना तुरन्त बनाउनु पर्छ। जब कमिसनको खोरीमा बुढी गण्डकी योजना मेरो पालामा सुरु भएको मुआवजासम्म दिइसकेको योजना अहिले पनि सुरु भइरहेको छैन भने यसरी ऊर्जामा हामी जहाँको तै छौँ, पूर्वाधार विकास हुन सकिरहेको छैन। र अर्को पूर्वाधार भनेको शिक्षा नै हो। शिक्षाले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ एउटा चाहिँ आधुनिक चाहिँ चेतना सहितको र प्राविधिक ज्ञान सहितको चाहिँ शिक्षा दिएर उनीहरूले चाहिँ एउटा स्वव्यवसायी बन्ने ढङ्गले जुन एउटा वातावरण हामीले बनाइसक्नु पर्थ्यो, त्यो प्रकारको पनि शिक्षामा पनि कुनै आमूल सुधार हामीले गर्न सकेनौँ। खालि त्यो बेरोजगारको सर्टिफिकेट चाहिँ एउटा दिने शिक्षामा बाहेक हामी माथि उठ्न चाहिँ सकेनौँ। त्यसैले पूर्वाधार पहिलो कृषिको रूपान्तरण, दोस्रो चाहिँ यो भौतिक पूर्वाधार र शिक्षा स्वास्थ्य लगायतका सामाजिक पूर्वाधार ऊर्जा लगायतका पूर्वाधारमा मासिक रूपले चाहिँ लगानी, र तेस्रो भनेको चाहिँ फेरि उद्योग धन्दै हो। धेरै बेला यहाँ पर्ला म अर्थशास्त्र पढेका साथीहरू हुँदै हुँदो रहेछ, धेरैले के छ भने हाम्रो जस्तो सानो देशले आजकल खालि हामीले चाहिँ यो चाहिँ सिङ्गापुर आदिका चाहिँ ताइवान आदिको चाहिँ कपी गरेर चाहिँ हामीले चाहिँ सेवा क्षेत्रमा चाहिँ गरेको चाहिँ विकास भइहाल्छ। कहाँको चाहिँ फेरि यो पुरानो बाटो क्लासिकल बाटो कृषिबाट उद्योग, उद्योगबाट सेवा भन्ने जुन छ त्यो त आवश्यक छैन भन्ने छ, त्यो सत्य होइन। साना त्यस्ता टापु देशहरू 10-20 लाख 50 लाख जनसङ्ख्या भएको देशको हकमा त तपाईँले औद्योगिकरण नगरिकन सेवा पर्यटन आदि गरेर पनि समृद्ध बन्न सक्नुहुन्छ। तर नेपालको साइज भएको देश जसको 3 करोड जनसङ्ख्या छ, जुन चाहिँ विश्वको चाहिँ 38औँ ठुलो देश हो, त्यो 38औँ ठुलो देश र चाहिँ साइजको हिसाबले हामी 98औँ सबभन्दा ठुलो देश हो। त्यसैले यस्तो देशमा तपाईँले सेवा क्षेत्रमा मात्रै अथवा पर्यटन आदि मात्रै अथवा IT मात्रै अथवा व्यापार मात्रै गरेर समृद्ध हुन सकिँदैन। यसले कृषिको रूपान्तरण र उद्योग धन्दाकै म्यानुफ्याक्चरिङ सेक्टरको नि विकास गरेर मात्रै हामी गर्छौँ र त्यसपछि अनि बल्ल हामीले चाहिँ सेवा क्षेत्रतिर चाहिँ हामी जाने हो। पहिले चाहिँ एउटा व्यवसायमूलक एउटा वातावरण बनाइदिने र नाफा कमाउन सक्ने वातावरण बनाइदिने क्षेत्रलाई राज्यले पूर्वाधार र चाहिँ शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा राज्यले दायित्व लिने र अरू कृषि पर्यटन उद्योग सेवा क्षेत्रमा निजी क्षेत्रलाई व्यापक रूपमा चाहिँ परिचालन गर्ने र नपुग्ने जुन हाम्रो पुँजी छ त्यसको निम्ति चाहिँ विदेशबाट चाहिँ हामी विपास सम्झौता लगायतको गरेर चाहिँ भारत र चिनको बिचमा जुन हामी छौँ उनीहरूको मूल्य श्रृङ्खलामा जोडिने गरी उनीहरूको लगानी पनि यहाँ भित्र्याउने र देशको चाहिँ तीव्र औद्योगिकरण गर्ने त्यो बाटोमा जानु पर्थ्यो, त्यो सरकार चाहिँ गएन। त्यस अर्थमा पनि यो अहिलेको बजेटबाट अब यो अलिकति पछुवा चाहिँ घस्रने काम त हुन्छ, तर चाहिँ देशको व्याप्त जुन यो अल्पविकसित अवस्था छ, यो हाम्रो जुन प्रति व्यक्ति आम्दानी $1000 छ, जसलाई एकचोटि हामी $10,000को केही वर्षभित्र पुर्याउनु छ, त्यो सम्भावना देखिँदैन। र जुन 50 लाखको जुन बेरोजगारी छ त्यसलाई रोजगारी दिने गरी हामीले कृषि र औद्योगिक क्षेत्रको विस्तार नगरेसम्म हामीले चाहिँ उत्पादन रोजगारी दिन सक्दैनौँ। आधुनिकीकरण जाने पनि कुरा भएन। र पछि भारतमा चाहिँ जुन रेल नेटवर्कको विस्तार भयो, त्यति बेला जङ्गल खडानी गरेर जुन पैसाहरू अलिअलि प्राप्त भए, त्यो पैसा बापत चाहिँ यहाँ ल्याएर ठुल्ठुला सिंहदरबार लगायत दरबारहरू चाहिँ अङ्ग्रेजहरूले चाहिँ यसरी चाहिँ निर्माण चाहिँ गरे। त्यसो भएको हुनाले तराई मधेसको जुन सम्पदा थियो, जमिनबाट हुने उब्जनीको सम्पदा र चाहिँ काठ बेचेर त्यति बेलाको मूल्यमा प्रशस्तै आम्दानी भएको हुनुपर्छ र त्यसबाट प्राप्त गर्ने रकम पनि उनीहरूले ठुला दरबारमा यो खर्च गरेको हुनाले त्यहाँ चाहिँ उद्योग धन्दा र व्यापारतिर लगाउने भन्ने त्यत्रो गएन। र मधेसका जुन जनता थिए उनीहरू त विशुद्ध चाहिँ त्यहाँका चाहिँ एउटा मै किसानको रूपमा पनि भनिन्छ अथवा उनीहरूको अर्धदास किसानको रूपमा मात्रै उनीहरू चाहिँ रह्यो। यो कारणले गर्दाखेरि चाहिँ तराई मधेस चाहिँ ऐतिहासिक ढङ्गले चाहिँ पछाडि चाहिँ पर्दै चाहिँ गयो। त्यसैले यो एउटा चाहिँ उनीहरूको पहिचान र अधिकार मेटिएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ एउटा आक्रोश, दोस्रो चाहिँ आर्थिक रूपमा चाहिँ एउटा औपनिवेशिक आन्तरिक औपनिवेशिक प्रकृतिको जुन शोषण उनीहरूमाथि भयो, त्यो कारणले गर्दा उनीहरू जुन गरिबी र पिछडिएको जुन अवस्थामा रहन पुग्यो।